मा सबैजनालाई स्वागत छ। म चाहिँ यहाँ शान्तिलाई कुरेर बसेको के चोकमा। अनि त्यसपछि अब मैले भिडियो बनाएको थिएँ र मान्छेहरूले हेरे खान है, अब हेऱ्यो भने बोल्न त सक्न पऱ्यो। अनि अब मान्छेले हेऱ्यो भनेर लजाउनु त भएन नि त है। पहिला कस्तो लाटी हो कि सोचेको थिएँ यार, अहिले भ्लगले के बनायो म आफै कन्फ्युज छु के, कन्फ्युज छु। अनि यो इफेक्टले हो कि म यत्तिको देखेको, रियलमा हेर्ने भए म कस्ती छु भाइ के भन्ने। मै हो कि सिम्पल मेकअप नगरी मोइस्चराइजर पनि नलगाई हिँड्छु कि म। अल्छी हो कि के हो कुन्नि। मलाई फेरि यो क्रिम स्रिम लगाउँदाखेरि चाहिँ कस्तो एलर्जी भयो जस्तो हुन्छ। यो कुकुरले खाएको देख्दा मेरो घरको पप्पीको याद आयो भाइ। अनि म चाहिँ लास्टै सिम्पल भएर हिँड्छु लास्टै। अब यो इफेक्टले हो यत्तिको देखिएको, टिकटकमा देखे जस्तो म रियलमा छैन है, सिधा कुरा गर्दा। अनि त्यसपछि अब के भन्ने, मलाई कस्तो पीडा खाने, यो बस चले होइन, अब पठाउ जाऊँ भने पैसा छैन, घर जान नपाएर म यहाँ आत्तिएर रुन सकेँ छैन कि आमा। मोबाइल अफ गरेपछि त रुन्छु, मोबाइल अन गरिन्जेल म रुन सकेको छैन। मन आत्तिएर घर जान, एक हप्तामा घर जानु पाएन भने यस्तो हुन्छ कि हालत। अनि के गाइज, मैले के अरे युट्युबमा त्यो भिडियोहरू अलिअलि नजानी नजानी भए नि हालेको भने सबैले सब्सक्राइब गरिदिनु होला भन्दा पनि खै धेरैले सब्सक्राइब गरिदिनु भएन कि। टिकटक फ्रेन्डहरूले अलिअलि गरिदिनु न, म पनि गरिदिन्छु कि हजुरहरूको सब्सक्राइब गरिदिन्छु, सबैले माया गरिदिनु न ल। बल्ल 55 सब्सक्राइब भयो कि मेरो युट्युबमा। अब कोही कोही पुरै चेन्ज भएर आछन् कि, कहिले कपाल नबाट्ने मान्छे कपाल माथि बाटेर आछन्, कस्तो राम्रो भएर आछन् मान्छेहरू। ए आमा, अझ त कानमा एयरपोर्ट हाली हाली बिहान बिहान। गाइज अब हामी चाहिँ क्लास लाग्यो, यति जसो मैले यिनलाई कुरेको थिएँ, अब यी आइन्। Bye bye.